हामीलाई नि केटाकेटी हुन पाए त हुन्थ्यो जस्तो लाग्छ, भइँदैन, के गर्नु। ल यो भवन यस्तो छ, यतापट्टि दुईवटा कोठा रहेछ होइन। यो चाहिँ कार्यालय। ए मुकेशको
कहाँ?
आम्मामा खेलौनाहरू केही रहेछ। ल
ल क्षमा, यति ठुलो डोजर आउँदैछ भन्छ, हेर्नको लागि हिँड्नु।
के भन्दैछ? ए हेर्नको लागि। नमस्ते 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 नमस्ते। ल हेर्नुहोस् केटाकेटीहरू ढोक दिया।
घर गएपछि फेरि आउने।
ए पछि फेरि आउनु।
हजुर, यो ठाउँ नबिर्सिने।
16 गते, हजुर मङ्गलबार पुल उद्घाटन छ झोलुङ्गे, माथि आउनुहोस् है। तल्लो दुम्लिङ काहरू चाहिँ के खुसी हुनुहुन्छ कि हुनुहुन्न हौ?
एकदम खुसी छ।
हजुर। ल हेर्नु त, यति सानो 9 महिनाको नानीले पनि यार्सा खोजेर भेटेको अरे। यो दुम्लिङको कोसेली यो लिएर जाने भए, दुधवनको कोसेली। ल thank
खाँसी लाग्यो भने यो अहिले खाँसी लाग्यो भने अहिले खायो भने तुरन्तै खाँसीको खोकी राम्रो गर्छ।
खोकी सम्पूर्ण साथीहरू नमस्कार। अहिले म तल्लो दुम्लिङ जाँदैछु। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ मेरो यो झोलामा चिसोहरू छ। खासमा चाहिँ मलाई हाम्रो कौशिल्या बहिनी र मोहन भाइले खाना खान बोलाउनु भएको छ र यता झर्दाखेरि त्यहाँ हाम्रो क्याम्पबाट चाहिँ कोसेली पनि लगिदिनु भन्नुभयो र मैले चिसोहरू बोकेर आइरहेको छु। र यहाँ चाहिँ यो स्कुल रहेको छ, यो स्कुल तपाईँले देखिराख्नु भएको छ। र सँगसँगै म किन पनि हो भने यहाँ सँगसँगै निम्तो दिनुपर्ने छ क्या 16 गतेको लागि हाम्रो पुल उद्घाटनको लागि। र त्यो निम्तो पनि म यहाँ भेटे जतिलाई त्यहाँ प्रसादजीले नै निम्तो भनिदिनुहोस् है भन्नुभएको हुनाले म निम्तो पनि बाँड्दै बाँड्दै हिँडिरहेको छु। 16 गते झोलुङ्गे पुल उद्घाटनको दिन रहेको छ र त्यो उद्घाटनको लागि चाहिँ तल्लो दुम्लिङ अब सबैजना आउन भ्याउनुहुन्न नि त, म चाहिँ आज यहाँ आउँदै गरेको हुनाले निम्तो बाँड्दै हिँडिरहेको छु है त साथीहरू। ल कौशिला बहिनीलाई भेट्न हिँडेको, यहाँ स्कुलमै हुनुहुँदो रहेछ। अनि उहाँले लो यता आउनुहोस् भन्नुभयो, यस मिस भन्दै आएको म। ल कोसेली लिएर आएको नि। ल अस्तिको दिन मात्रै आउनु भएको छ उहाँहरू चाहिँ यार्साबाट, यहाँ टिचिङ गर्नुहुन्छ कौशिला मगर बुढाथोकी बहिनी। ल है साथीहरू, यो नवजिउङ आधारभूत विद्यालय छ, ब्यास गाउँपालिका 2 तल्लो दुम्लिङ होइन। यता हाम्रो मिस हुनुहुन्छ, यता सर हुनुहुन्छ, सरको नाम
राजेन्द्र सिंह भण्डारी।
राजेन्द्र सिंह भण्डारी, यता कल्पना के अरे कौशिल्या बुढाथोकी। अनि अहिले प्रिन्सिपल सर चाहिँ सदरमुकाम जानुभएको छ। सबै दुईजनाको जिम्मा। कति छन् विद्यार्थी?
हाम्रो सबै विद्यार्थी गरेर 21 जना।
23 जना छन्।
हजुर 23 जना।
23 जना।
छात्र कति छात्रा कति?
छात्र त त्यसरी त्यो छैन र इसिडीमा गरेर यति छ र यो टुक्राएको छ।
ए हजुर जे होस्। अनि बिहान कति बजी लाग्छ हौ स्कुल?
हाम्रो बिहान 8 बजे हो सर,
8 बजे लागेर कति बजी छुट्टी?
1 बजे।
ए अब छुट्टी हुन आँटेको, अब खाना खुवाएर बिदा दिइन्छ।
हजुर, खाना खुवाउने अनि बच्चाहरूले अनि खाना खुवाएर एकछिन लेखेर अनि छुट्टी हुन्छ।
ए खाना खुवाउने चाहिँ पहिलेदेखि नै हो यहाँ, सरकारकै हो नि यो नीति?
पहिलादेखि चलाउने सरकारको यो।
ल सरकारी नीति खाना खुवाएर। यो कति सालमा स्थापना भएको? यो 2055 सालमा स्थापना भएको रहेछ स्कुल।
55, 2055।
ल है यी विद्यार्थीहरू ओहो ल खेलिरहेछन्। ए लड्छ ओ त्यसो गर्ने होइन। ओहो ल बालापनको उमेर कहिले आउँछ फर्केर, बालापनको उमेर भन्ने गीत जस्तै है। हामीलाई नि केटाकेटी हुन पाए त हुन्थ्यो जस्तो लाग्छ, भइँदैन, के गर्नु। ल यो भवन यस्तो छ, यतापट्टि दुईवटा कोठा रहेछ होइन। यो चाहिँ कार्यालय भवन छ। यतापट्टि विद्यार्थीहरू सानो विद्यार्थीहरू यस्तो छ।
हाम्रो एक कक्षा कोठा फरक छ।
हजुर ए यो चाहिँ कति हो?
यो दुई हो दाइ, एकचोटि त्यो फोटो खिचिदिन्थ्यो एक कक्षाको।
यो ल यो कति क्लासको?
तर यहाँ
यो चाहिँ होइन, यो क्लास कतिको?
दुई कक्षा हो दाइ।
यो कक्षा 2 को रहेछ।
यो एक कक्षा यहाँ इसिडीको यहाँ छ, यहाँ आउनु
एक कक्षा पनि हेर्न जाउँ। एकदमै भौतिक रूपमा पनि निकै कमजोर देखिन्छ विद्यालय होइन। यो चाहिँ आधारभूत विद्यालय, नमज्युङ आधारभूत विद्यालय, बाल विकास कक्षा रहेछ यहाँनिर। भौतिक पूर्वाधार एकदमै ऊ छ है समस्या।
यो
ल हेर्नुहोस्,
बस्न
ओहो ल
एक कक्षा र इसिडी।
इसिडी
आज बच्चाहरूलाई उता लगेको, बच्चाहरूलाई त्यो दुई कक्षामा बसालेको आज।
कहाँ? ए।
ल यो चाहिँ हजुर
प्रिन्सिपल हुनुहुन्न त्यही भएर त इसिडी र इसिडी यहाँ हो।
ओके। ल यस्तो रहेछ यहाँभित्र चाहिँ पेन्टिङ गरेर राम्रो बनाउनु भएको रहेछ। ल हिन्दू अरेबिक अङ्क तालिका यसरी लेखिएको रहेछ। ल विद्यार्थीहरूलाई जस्तो खेल्ने कुरा खेलाउने कुराहरू त छैन रहेछ है अरू? के के छ खेलाउनाहरू?
यहाँ छ खेलाउनुहरू सबै सामान।
कता के छ? ए क्यारम बोर्ड हो यो?
हजुर,
आमा कडा रहेछ त नानी, कसको?
मुकेशको।
ए मुकेशको।
कहाँ? हेलो,
आमामा खेलाउनाहरू केही रहेछ। ल साथीभाइहरू, दर्शक महानुभावहरू, विद्यालयको विद्यार्थीहरू साना नानीहरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ होइन। बालकक्षाका विद्यार्थीहरू छन्, साना नानीहरू हेर्नु न यसरी खेलिरहेछन्, हेरिरहेछन्। ए ड्रमहरू रहेछ। जस्तो अरू घोडामा बस्नेहरू के केहरू हुन्छ नि त्यो, त्यस्तो चाहिँ छैन है?
त्यस्तो चाहिँ छैन।
हजुर बलहरू,
अब बलहरू त त्यस्तो त छ। अब प्रिन्सिपल लिनको लागि जानुभएको छ हल्का सामानहरू।
ओहो ए ए यस्तो बलहरू रहेछ। ए सानो बलहरू रहेछ। ओके।
तर यस्तो गुडिया सुडिया सरहरू लिन जानु लाग्नु भएको,
ए सरहरू लिन जानुभएको, त्यो चाहिँ सरकारले नै दिने हो?
सरकारले दिन्छु भन्नुभएको छ र अहिले यो बजेट हो र अब अहिले सरकारले व्यवस्था गरिदिएको छ खेलाउनाहरूको।
हजुर। ए ल खेलौनाहरूको व्यवस्था चाहिँ सरकारबाट हुने रहेछ है त। ल
हेलो, ल क्षमा, यति ठुलो डोजर आउँदैछ भन्छ हेर्नको लागि।
के भन्दैछ? ए ए हेर्नको लागि ल जाउँ जाउँ जाउँ, ठुलो गाडी आउँदैछ अरे। ऊ उता नानी पनि भन्दैछ म
ठुलो गाडी आउँदैछ र हेर्नको लागि।
ठुलो गाडी आउँदैछ हेर्न जाउँ अरे। ल हेर्नुहोस् त नानीहरू कति उत्सुक छन् उयो गाडी हेर्न। ऊ कुदिसक्यो उता। ऊ
हेलो,
ल हेर्नुहोस् त नानीहरू, मिसलाई त्यहाँ जाउँ म्याम गाडी आउँदैछ ठुलो हेर्न जाउँ भनेर तानेर लाँदैछन्, देखाउँदैछ ऊ। खै गाडी आएको रहेछ?
खै गाडी हेर्नु खै?
खै गाडी खै आउँदैछ कि क्या? खै खै गाडी? नमस्ते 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 नमस्ते। ल हेर्नुहोस् केटाकेटीहरू ढोक दिया। ल भाग्यमानी भया। जेस आज मोहनको नानी पनि बोल्यो मसँग, हाँस्यो, नत्र मसँग बोल्नै नमान्ने है। ल सबै नानीहरू छन्। ल यो तल्लो दुम्लिङ गाउँ कति राम्रो छ होइन। म अहिले त्यहाँ कौशिला बहिनीको घरमा अनि हाम्रो के अरे जानकी बुढाथोकी कोमा हुँदै मोहन भाइकोबाट यता आएको छु। यो घरमा म 4G हिँडेको अब तल्लो दुम्लिङको। यो भेडा कि च्याङ र भेडाको हो यो भने छाला यो ऊनसहितै निकाल्नु हुँदो रहेछ है।
बेरा हो बेरा। हजुर हजुर, ओछ्याउने।
अनि यो के ओछ्याउने? ए ल हेर्नु, यसरी ओछ्याउने बनाउनु हुँदो रहेछ उहाँहरूले। ओहो पोलम, ल thank you. उहाँले पोलम खाएर जाऊ दाइ भन्नुभयो। पोलम भनेको यता चाहिँ उता हामी आलुचा आलु बखेडा भन्छौँ होइन, कति मिठो हुन्छ यो।
हजुर हजुर, लागेर जाने मिठो हुन्छ होइन?
कति मिठो छ यो।
ल दाइ, लाग्ने खाने नि उता फोर्जी डाँडामा।
हजुर यत्रो लानु फर्जी डाँडामा। ल धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो चैती व्रत हो कि
अनि यार्सा खोज्न जानु भएन तपाईँ?
होइन? गएन, घरमै छु यो साल।
किन नजानुभएको?
यस्तै घरमा काम छ, के गर्ने?
हजुर। अनि गाउँको त सबै जानुभएछ त।
म त गएन, घरमा काम छ, त्यो गोरु बच्चा हेर्नुपर्छ।
ए अनि अरू कोही घरकोहरू कोही गएन?
घरको पनि गएन, छोरा पनि गएन, त्यो बुढा पनि गएन।
ए अनि के गरेर वर्षभरि अनि कमाइ?
के गर्ने, यस्तै खेतीबारी कामै गर्ने, खाने
खेतीबाट राम्रै हुन्छ?
राम्रै हुन्छ। घरमा रक्सी एक्सी पकाउँछु,
हजुर।
त्यही चल्छ, खर्च
खर्च भनेको यो रक्सी पारेरै मात्र हो त?
हुन्छ, पुग्छ।
चेक्तीले नै पुग्छ त? कहाँ बेच्नुहुन्छ त्यो?
यो गाउँतिरै कहिले कहाँ अन्तै ठाउँ
ल उहाँ तपाईँहरूको भनेपछि घर खर्च चल्ने भनेको चेक्तीले हो, व्यापार।
हो।
ल हेर्नुहोस् पोलम, आमामाम कति मिठो।
खाने त्यसलाई है।
हस् धन्यवाद। र यो गाउँको मान्छेहरू सबैजना यति मनकारी हुनुहुन्छ होइन, खाने बस्ने आतिथ्यता यति राम्रो गर्नुहुन्छ उहाँहरूले। धेरै धेरै धन्यवाद।
हुन्छ दाइ,
नुडे पकाउने आज सब्जी।
सब्जी बनाउने यस्तो
हामी निगुरो भन्छौँ, यता चाहिँ नुडे भन्नुहुँदो रहेछ, लुडे होइन।
लुङ्ने
ल म यताको शब्द भाषाहरू पनि अलिअलि सिक्दैछु है त।
सिक्ने हो के?
अनि 16 गते आउनुहोस् है माथि उद्घाटनमा, म निम्तो बाँड्दै बाँड्दै पनि आएको आज है।
हुन्छ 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 हुन्छ। हामी हिजो सुनेको उता राप्ला जानु बेला 16 गते त त्यो उद्घाटन रहेछ भन्दै।
हजुर हजुर, मान्यज्यू पनि आउनुहुन्छ है।
फेरि हामीले पनि हुन्छ आउने है, राप्लाको मान्छे पनि भनेको छ,
हजुर, ए ल, तपाईँहरू आफैले पनि निम्तो गर्दै हुनुहुन्छ, सबैलाई लिएर आउनुहोस् है त।
आफूले पनि गरे हो। हुन्छ हुन्छ, फेरि आउने, घर गएपछि फेरि आउने।
हजुर, ए पछि फेरि आउनु,
हजुर, यो ठाउँ नबिर्सिने।
बिर्सेनौँ हामी त। हामी फेरि भदौमा आउँछौँ होला। यहाँ खुसी प्रोजेक्ट जुन छ नि, स्कुलका विद्यार्थीहरूलाई कपी कलम लत्ता मतलब पोसाकहरू पनि दिने भन्नुभएको छ, त्यतिखेर सायद आउन सकिन्छ होला है।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, आउने।
अनि दुईवटा स्कुल रहेछ यहाँ होइन।
हजुर,
ए ल, अघि यहाँ बच्चाहरूले डोजर डोजर भनेर स्कुलका बच्चाहरू भन्दै हुनुहुन्थ्यो, यहाँ यो पर डोजर आइरहेको रहेछ नि त, अघि हामीले चाहिँ देखेनौँ।
पछि पछि जान्छ।
ए डोजर आउँदै रहेछ नि त, ए बच्चाहरूले देखिसकेका रहेछ अघि नै। ल यो तल्लो दुम्लिङ हो, मल्लो दुम्लिङ त कहाँ का चौरा त कति माथि छ। यो डाँडा यसलाई डिब्ला भन्छ होइन।
हजुर।
अनि यो माथि डाँडाबाट पनि अझै उता क्रस गरेर जानुपर्छ, यहाँबाट देखिँदैन हाम्रो चौरा क्याम्प। अनि बिच गाउँ चाहिँ यो माथि हो, यो झ्याम्म परेको ठाउँ अलिअलि एक दुईवटा घर छ भनेपछि निकै माथि पर्छ हाम्रो क्याम्प। दर्शक। हजुर बोजू 16 गते आउनुहोस् ल, 16 गते हजुर मङ्गलबार पुल उद्घाटन छ झोलुङ्गे, माथि आउनुहोस् है चौरा। ल
उही गरन्छ ल उही पूजा।
हजुर, पूजा गर्ने उद्घाटन गर्ने है, 10-11 बजेतिर आउनुहोस् माथि। ल हस्।
आउनु।
हजुर
खाएर जाने।
होइन, मलाई उहाँ मोहनकोमा खाना खाएको, मोहनकोमा है। ल बोजूले खाना खाएर जाने भन्दै हुनुहुन्छ। अहिले म लागेँ ल बोजू। ल यहाँ म 4G धारमा बसिरहेको थिएँ, तल्लो दुम्लिङको जेसिबी होइन, अब स्काभेटर चाहिँ आइरहेको रहेछ। यो कता हिँडेको यो?
यो चाहिँ अब उता फुलचिम धार।
फुलसिङ धारतिर गएको?
हजुर।
ए यता काम सकेर हो
यता काम सक्नु त किन सकेका फेरि
यो? होइन, यो के सेनाको हो कि यहाँ व्यक्तिको हो? यो सेनाकै हो।
यो सेनाको।
अनि कामै नसकी फर्क्यो त?
सेनाको हो। नाइ दाइ, उता रोड ब्लक भएको छ आज हिजोको पहिरोले, त्यसैले
ए हिजो पानी पर्दा पहिरो गयो, कहाँ ब्लक भएको छ?
उता फुलचिमधारको अलिक खोलाको अलिक वारीपट्टि।
ए वारिपारि, त्यो भनेपछि रोड खोल्नको लागि। ल हेर्नुहोस्, यता बेला बेलामा पानी पऱ्यो भने पहिरो गइरहन्छ, बाटो ब्लक हुन्छ र त्यो बाटो खोल्नको लागि जाँदैछ यो तल्लो दुम्लिङबाट स्काइभेटर बिस्तारै कुदिरहेछ। ल यहाँ हाम्रो तल्लो दुम्लिङका हाम्रा युवाहरू हुनुहुन्छ अधिकांश। हामी 4G धारबाट अहिले आउँदैछौँ। म चाहिँ यहाँ मोहन भाइको निमन्त्रणामा आएको, सँगसँगै निम्तो पनि बाँड्दैछु है म फेरि। 16 गते माथि झोलुङ्गे पुल उद्घाटनमा सबै आउनु पऱ्यो है तपाईँहरू।
हजुर हुन्छ हुन्छ हुन्छ।
हजुर आउनु पऱ्यो है, मान्यज्यू पनि आउँदै हुनुहुन्छ। अब तल्लो दुम्लिङका अधिकांश अब दुधवन जानुभएको थियो, राकेश त गएन नि है योचोटि, राकेश गएन, यतै काम थियो राकेशको। यता हाम्रो रोहित, मेरो मिता भाइ, यता हाम्रो मोहन भाइ, ऊ भाइ पनि गएन।
यहाँ हामी तिनजना मात्रै हो, यो दुईजना गयो होला।
तिनजना हजुर त्यही त। अनि जे होस् पुल बन्यो माथि। अब तपाईँहरू तल्लो दुम्लिङकाहरू चाहिँ के खुसी हुनुहुन्छ कि हुनुहुन्न हौ?
एकदम खुसी छ।
हजुर ल खुसी नै हुनुहुन्छ। अझ तपाईँहरूको भनाइ त यो महाकालीमा पनि बनोस् भन्ने छ होइन?
तल भने झन् राम्रो।
हजुर हामी सबैलाई पनि त्यो चाहना छ क्या, तल पनि यहाँ पुल बनाउन पाइयोस् भन्ने छ। जति आउनु भएको छ नि माथि श्रमदानमा, उहाँहरूको पनि सबैको चाहना के छ भने अब महाकालीमा चाहिँ कहिले बनाउने हो, के हुन्छ भनेर हाम्रै पूर्वतिरको श्रमदाताहरूले पनि जिज्ञासा राखिराख्नुहुन्छ कि। त्यसले गर्दा फेरि तपाईँहरूलाई लाग्न सक्ला माथि बनायो तल बनाएन भन्ने, त्यस्तो होइन। अब यो चाहिँ दुईवटा सरकार बिचको कुरा रहेछ नि त होइन। अब भारत सरकारले ओके भनिदियो भने त गुटुटु फेरि सबैजना आएर यसरी नै बनाउने हो। छिटो बन्यो नि है माथि, त्यही त सरकारको
छिटो, एकदम छिटो। हामी ठेकापट्टामा गएपछि अहिले के नभए 4-6 महिना एक वर्ष लाग्थ्यो र अहिले 1-2 महिनामै चट बनाइदियो।
लाग्थ्यो हो हो। अब योचोटि नै अलिक ढिलो दुधनबाट आउनेहरूलाई त यहाँ हिँडेरै आउँछ नि त त्यही बाटोबाट होइन। साउनमा जस्तो कति त साउनमा पनि आउनु होला होइन।
हजुर,
भनेपछि छिटो बन्यो। यदि महाकालीमा पनि स्वीकृति भयो भने त छिटो बन्छ कि यसरी नै। ल युवाहरू, तर 16 गते आउनुहोस् है। ल निम्तो बाँड्दै बाँड्दै हिँड्दैछ यसरी। यो तिङ्कर जाने सडक चाहिँ यस्तो छ। अब हिजो फेरि पहिरो गएछ है, पर बाटो ब्लक भएछ।
बाटो ब्लक भएको।
यस्तो छ अवस्था। बाटो त खुल्यो तर पहिरो झरिरहन्छ, बर्खा पनि लाग्यो, त्यस्तो छ दर्शक महानुभावहरू। ल है साथीहरू, हेर्नुहोस् यो यहाँको लोकल दाल हो नि होइन, लोकल दाल, अन्डा, भात, दही। हेर्नु त एक बोटुको। म खासमा धरानमा हुँदाखेरि दही एक चम्ची दही खाँदा पनि मलाई चाहिँ यो रुगा अथवा पिनासले सताउने होइन। यहाँ त दही दिनौँ खाइएको छ, दही मही केही भएको छैन, स्वच्छ हावापानी अर्ग्यानिक चिजले। यो के हो?
लसुनको अचार।
लसुनको अचार। आमामामा, ल thank you बुहारी। यता हाम्रो मोहन भाइ दुईजनाले मलाई, अब उहाँहरू चाहिँ पहिले पाहुना खुवाउने। ल thank you. ल है साथीहरू, अब म चाहिँ च्याट्टसँगले यहाँको अर्ग्यानिक खाना खाँदैछु। अरे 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 अरे, यो हाम्रो मिरुना नानी सानो 9 महिना, अस्ति आमासँगै यार्सा खोज्न दुधमन गएर आएको, त्यति हाइटमा हेर्नु त आमामा। अनि होइन उहाँहरू आँखा ठिक छ नि अहिले है?
पक्नु।
ल आँखा एकदम ठिक भइसकेको रहेछ। माथि चिसोले केही असर गरेन नि? गरेन। अनि यार्सा कति भेट्नुभयो तपाईँले?
200।
200 पिस जति? ओके, ल 200 पिस जति भेट्नु भएको रहेछ। अनि छोरीले पनि भेट्यो भन्ने कुरो छ त, हिजो फुपूले भन्दै थियो उसको, ए कि आमाले हो बोजूले?
भेट्यो त एउटा।
कसरी भेट्यो उसले?
म अहिले देखाउँछु।
ओके ल, यति सानो नानी 9 महिनाको नानीले पनि यार्सा भेटेको अरे हो एउटा। ल मतलब कसरी उसलाई छोडिदिएको थियौ तिमीले भुइँमा?
म खोज्ने बेला ऊ पनि खोज्यो।
ए तिमी उसलाई भुइँमा राखेको थियौ? ए ल हेर्नु त, ए भुइँमा राख्नुभएको अरे। अनि उसले मतलब ऊ खेल्दै खेल्दै गएर
खोजेर यस्तो खोज्या छ यसले पनि।
हो, भिडियो छ त्यो?
हो नि, हो नि।
ल त्यो मलाई दिनु ल भिडियो। ल हेर्नु त, यति सानो 9 महिनाको नानीले पनि यार्सा खोजेर भेटेको अरे। ल उहाँ चाहिँ हाम्रो
आइपुगेको कि आएको 2 महिना।
जानकी बुढाथोकी, उहाँको श्रीमान गएको असारमै है ऊ हाम्रो नारायणजी 28मा 1 वर्ष पुग्न आँट्यो अब। यही असार 28मा, 28 कि 27मा पो, असार 28मा 1 वर्ष पुग्छ।
28।
यहीँ तुइनबाट खसेर उहाँको निधन भएको थियो। यो छोरी हो सानी नानी, अनि उसको दाजु छ होइन त, दाजु चाहिँ अहिले धनगढीमा एउटा आमाको माया भन्ने होस्टेलमा राख्नु भएको छ र त्यहाँबाट एउटा सरकारी विद्यालयमा अहिले पढ्दै हुनुहुन्छ।
राम्ररी।
र सानो नानी आँखाको एकदम समस्या थियो, अहिले निको भएछ। र यार्साबाट दुधवनबाट आएको कति दिन भयो?
2 गते अब।
2 गते आमा छोरी आउनुभएको। ल अब 16 गते माथि आउनु है साँच्ची उसमा उद्घाटन कार्यक्रममा, ल पुलको। ओके ल माथि आउनु है 16 गते उद्घाटनमा। ल ल हाम्रो जानकी बहिनीले यो कति खोइ कता खस्यो एउटा यहाँनिर, ल हेर्नुहोस् है त, मलाई दिनुभएको छ यो यार्सा गुम्बा।
भुइँमा खस्यो। त्यो त्यही छ।
ल धेरै धेरै धन्यवाद, झिकै झिकै धन्यवाद। यो दुम्लिङको कोसेली यो लिएर जाने भए, दुधवनको कोसेली।
कहाँ दुलुङको कोसेली हो यो त? दुलुङ
ल thank you so much है त। ओहो ल दुम्लिङमा त पाइँदैन है, दुम्लिङ गाउँको कोसेली भन्नु खोजेको नि।
दुलुङमा कहाँ पाइन्छ? त्यसो
दुधवनबाट उहाँले यति दुःख गरेर लिएर आउनुभएको मलाई दिनुभएको छ। Thank you so much. वन लसुन चाहिँ एक दुईवटा दिनु ल, यो ग्यास्ट्रिक पूर्वतिर त धेरै ग्यास्ट्रिक हुन्छ नि त, हामी चिल्लो पिरो धेरै खान्छौँ, सहर बजारको राम्रो हुँदैन क्या त्यो खानेकुराहरू।
ल्याइदिन्छ।
वन लसुन पनि ल, त्यो चाहिँ ग्यास्ट्रिकलाई राम्रो अरे नि त होइन? होइन दिदी, ग्यास्ट्रिकलाई राम्रो अरे नि त वन लसुन।
टेस्टले राम्रो हुन्छ।
हो ग्यास्ट्रिक। उहाँ चाहिँ हाम्रो जानकी बहिनीको सासु आमा हुनुहुन्छ, कुष्मा देवी बुढाथोकी। ल
वन लसुनले त्यो धेरै मान्छे त्यो त्यस्तै पनि खान्छ, हामी उखालेर त्यस्तै खाने हो।
हजुर
टेस्टी राम्रो हुन्छ।
ओके ल thank you. हजुर
यति खन्नलाई त आधा घन्टा लाग्छ।
आमा यो त धेरै भयो नि त। ल धन्यवाद, thank you.
खस्यो।
ओहो ल यो वन लसुन यो अनि उता चेकपोस्टमा हामीलाई समाउँदैन?
समात्छ नि त, डोकाएर लान्छन्, लानु दिँदैन।
लानु दिँदैन। अनि यो त धेरै भयो नि त मलाई फेरि।
त्यति त के हुन्न, धेरै पो लानु दिँदैन, त्यो खल्तीमा के हुन्छ त्यति।
ए जस्तो 8-10 वटा यार्सा भेट्यो भने के हुन्छ?
होइन, 5-6 वटा त्यति त त्यो हाम्रो औषधिको लागि हो भनेपछि के गर्दैनन्।
हजुर, ओके,
धेरै 1 किलो 2 किलो यस्तो भएपछि लानु दिँदैनन्।
लानु दिँदैन। ए यति त त्यही त, यो त औषधिकै लागि लाने हो नि त मैले।
त्यति त हाम्रो औषधिको लागि हो भनेर के गर्छ।
हजुर, ओके, ल धन्यवाद छ हाम्रो यता जानकी बहिनीलाई, वन लसुन पनि दिनुभयो होइन। अब यो ग्यास्ट्रिकवालाहरूलाई चाहिँ म हाम्रो साथीभाइहरूलाई दिन्छु। उता धेरै चिल्लो पिरो खान्छन् कि सहर बजारमा, अब राम्रो पनि हुँदैन, अर्ग्यानिक हुँदैन होइन, अनेक विषादीहरू मिसाएकोहरू खाइन्छ अनि ग्यास्ट्रिक भइराखेको हुन्छ क्या। मलाई पनि ग्यास्ट्रिक हुन्छ, टाइममा खाना खाइँदैन। ल thank you so much है त बहिनी।
एउटा एउटा पिस खाँदै खाँदै गर्ने दिन बिहान बिहान त्यो भोको पेटमा
कसरी खाने यो?
मलाई त थाहै छ।
एउटा एउटा दाना खाने।
एउटा एउटा दाना। ओके, ल thank you. ल यो मलाई के के दिने हो?
यो छिबी हो,
यो छिमी हो अनि
यो कटकी
यो कटकी,
कड्की। यसले के काम, छिबीले के काम गर्छ, कड्कीले के काम गर्छ?
लुकेर खाने,
यो कटकीले जरायो मन्टोको धेरै जरायो भने यो कटकीको पानी कुटेर एउटा कटोरामा पानी यति पानी
हजुर,
हातले अलि खाने नै।
बनाएर अलिअलि खायो भने बिल्कुल तितो हुन्छ। यसले ज्वरो एकदम फाल्छ, ज्वरो राम्रो हुन्छ यसले।
आई ख्याक जडी खाया।
ए अनि यसले चाहिँ यो यसले
यसले खाँसी लाग्यो भने यो अहिले खाँसी लाग्यो भने अहिले खायो भने तुरन्तै खाँसीको खोकी राम्रो गर्छ।
खोकी
आई काट आदि ख्याक जडी से खाऊ ता।
भनेपछि यसलाई के भन्छ? यसलाई कड्की।
यो कटकी
यो ज्वरोको लागि, यो छिबी
यो छिबी खाँसीको लागि।
खोकीको लागि, यो
यो ख्याक जडी दे,
ऐ खरे भए
ख्याकजडी।
ख्याक जडी, ख्याक जडी दे हाम्मा सुन ख्याक जडी दे मी अग्र मी त के ख्याक जडी दे के
ख्याकजडीले के गर्छ?
यसले गर्छ यो मान्छे खुन दस्तो हुन्छ नि,
हजुर, ए खुन दिशा जाने खुन।
खुन दिशामा गयो भने यो घिमा त्यो घिमा त्यो कराईमा अलि घिमा ढाँस्यो र खायो।
हजुर, ए त्यतिकै खानु हुँदैन,
त्यो त्यस्तो भयो भने यस्तो खायो भने हुन्छ, त्यस्तो र घिमा
यस्तो खाए पनि हुन्छ।
घिउमा हालेर।
ढाँसेर राम्रो हुन्छ यसले एकदम।
ओके, ख्याकजडी, यो कड्की, यो छिबी, यो ख्याकजडी, यो तपाईँको ज्वरोको लागि, यो
यो कट्की, यो छिबी क्या ज्वरोको, यो खाँसीको लागि,
खोकीको लागि, यो चाहिँ पेट मासी पर्दा पेट
यो
यो ग्यास्ट्रिक पनि त राम्रो हुन्छ।
ग्यास्ट्रिक पनि राम्रो हुन्छ यसले।
एकदम राम्रो हुन्छ यो।
ल मलाई दिनु पऱ्यो है त त्यसो भने यो पनि। ल धन्यवाद हजुरहरूलाई।
यो चाहिँ आजभोलिको होइन है, फेरि यो पछि खनेर ल्याएको हो।
मेरो छोरी आयो भने हामीले बनाइदिने थियो, छोरी
मैले मागेको यो
ए अनि यो बिग्रेको त छैन नि?
आएको छैन।
होइन,
होइन
ओके,
कहाँ बिग्रिन्छ यो।
बिग्रेको होइन।
यो भनेपछि यो कहाँबाट ल्याउनु भएको, कहाँ पाइन्छ यो?
यो जुन त्यो किरा हुन्छ, किरा चल्ने किरा, त्यो दुग्धवनमा
दुधवनमा? यो त्यो हिमालमा मात्रै हुन्छ यो जडीबुटी?
हिमालमै हुन्छ, तर औलमा हुँदैन। जुन ठाउँमा त्यो किरा हुन्छ त्यो ठाउँमा हुन्छ, हेर्छ पाउने ठाउँमा
यार्सा पाइन्छ, यार्सा पाउने ठाउँमा।
अनि आजभोलि यस्तो चाहिँ हुँदैन, यो पछि खनेको,
ओके ल,
एकदम राम्रो हुन्छ।
यो भदौको महिना खनेको हो नाइथाङमा।
ओके ल।
यो भदौको महिना खानुपर्छ यो।
ए अहिले छैन, यो पाइँदैन भदौमा।
पाइन त पाइन्छ, यति राम्रो हुँदैन।
अहिले पाइन्छ, राम्रो पाकेको होइन, हुँदैन, जिरा हुन्छ।
ए
असोज कार्तिकको महिना खाने हो भने बिल्कुल टाइट हुन्छ यो, एकदम टाइट हुन्छ जडीबुटी।
ओके ल, जडीबुटी अब उहाँले मलाई जडीबुटी पनि दिँदै हुनुहुन्छ।
हाम्रो पनि छोरी आएको छैन, छोरी आएको छैन।
अनि जित दाई ल माथि पुलमा 16 गते आउने है तपाईँ।
ल ल ल, हुन्छ हुन्छ। अब छोरी आयो भने हामीले पनि दिने थियो, छोरी आएको छैन।
कहिले आइपुग्नुहुन्छ छोरी?
छोरी
छोरी भोलि आउँछ कि सायद 12 गते
12-13 गते आउँछ।
13 गतेतिर म आउँला नि त, 14 गतेतिर आउँला नि त म यो लिन।
ल्याउँछ कि ल्याउँदैन।
सबभन्दा ल्याउँछ छोरीले। सबभन्दा राम्रो त यो खाँसीको लागि त एकदम बेस्ट हो।
ज्वरो आएपछि त्यो अस्पताल
छिबी
यो
जानै पर्दैन, यसको पानी बनाउने अनि खाने,
छिबी
ज्वरो आयो भने बढी बढी
कम्बलभित्र सुत्ने हो राम्रो।
कसरी खाने हो यिनीहरू, कसरी खाने हो त ल भनिदिनुहोस्।
गर्नुपर्ने। यो कुन हो?
नखाने भयो।
ढुङ्गामा मसिनो पिस्यो, फेरि गरम पानीमा त्यो पकाएर अलि कोमल पानीमा पकाएर खायो।
हजुर लगायो, त्यो चाहिँ कुन चाहिँ खानुपर्ने, त्यो छिबी कि ख्याकजडी कि कड्की?
यो खाँसीमा
होइन, त्यो सबै त्यसरी नै कुटेर खानुपर्ने?
यो त त्यसो सानो त्यस्तो चपायो भने हुन्छ। अब पेटमा लगायो राख्यो, दाँत एकतर्फ खामा राख्यो, मजाले त्यो खाँसी एकदम राम्रो हुन्छ।
हस्, धन्यवाद।